आदरणीय तथा र मिडियाकर्मी साथीहरू, हामीले तपाईहरुलाई के सन्देश दिन गइरहेका छौँ भनेदेखि जुन यात्रा सुरु गरेका छौँ, रथ यात्रा छ, अलौकिक रथ यात्रा छौँ। यो रथ यात्रा चाहिँ अहिलेसम्म कसैले पनि गर्न सकेनन् र गरेका पनि छैनन् र के का लागि गर्दैछौँ कुरो चाहिँ तपाईँहरू सामु बताउँदैछौँ। यो रथ यात्रा गर्नुको के छ, अहिले भइरहेको विषम परिस्थितिमा विश्वमा जुनसुकै हरेक देशहरूमा जुन अहिले लडाइँ हत्या हिंसा भइरहेको छ, यो लडाइँ हत्या हिंसा रोक्नको लागि हामीले विश्व शान्ति रथ यात्रा हामीले जुन सुरुवात गरेका छौँ, यो चाहिँ मान्छेले अहिले देख्दाखेरि चाहिँ अनौठो लागिरहेछ। यिनीहरूले के गरिरहेको होला, यिनीहरू के गर्दैछ, मान्छेहरूको एउटा खोजीको विषय छ। किन भन्दाखेरि यिनीहरू मूर्ति बोकेर हिँडिरहेछ, यिनीहरू चाहिँ पैसा कमाउनको लागि हिँडिरहेको होला, यिनीहरू चाहिँ आफू बन्नको लागि हिँडिरहेको होला भन्ने जुन मान्छेहरूलाई चाहिँ जुन कौतूहलता छ, त्यो कौतूहलता मेटाउनको लागि आज हामीले प्रेस मिट गर्नु परेको छ। किनभने हामीले सम्पूर्ण मिडियाहरूलाई चाहिँ आह्वान गरेका थियौँ। हामीले मिडियाकर्मी साथीहरूलाई चाहिँ हामीले के गरेका थियौँ, हामीले पनि गरेका थियौँ होइन, विज्ञप्ति पनि जारी गरेका थियौँ। कतिपय मिडियाहरू अहिले पछि आउन पनि सक्नुहुन्छ, हाम्रो मिडिया साथी, जुन जुन मिडिया साथीहरू अहिले आउनु भएको छ। म के भन्न चाहन्छु भने अहिले भइरहेको जुन देशमा जुन विषम परिस्थितिमा जुन घटना घटेको छ, जुन अहिले भदौ 23 र 24 गते जुन घटना घट्यो, यो कसले घटायो त? के यो मानव जातिले घटाएको हो त? यो प्रश्नवाचक चिन्ह छ। मानव जातिले घटाएको होइन। यो जुन अहिले भएको घटना भनेको यो माथिबाट भगवान्ले घटाउनु भएको। भगवान्ले चाहिँ हामी पापमा लिप्त भयौँ, अब तिमीहरू चाहिँ अत्यन्तै पापमा लिप्त भइसक्यौ, अब तिमीहरूको संहार बाहेक केही पनि छैन भन्ने हिसाबले चाहिँ जुन घटना घट्यो, यो घटनालाई रोक्नको लागि र यो घटनालाई हामीले चाहिँ अब यो घटना हुन नदिनको लागि विश्व शान्ति गराउनको लागि विश्व शान्ति यात्रा गरिरहेका छौँ। विश्वमा चिनाउनको लागि नेपालबाट जुन हामीले काम सुरु गरेका छौँ, किनभने नेपाल हिजो पनि शान्ति भूमि थियो, आज पनि शान्ति भूमि हो र तपोभूमि हो। यहाँ चाहिँ तपाईँको के छ त भन्दाखेरि वैदिक सनातन हिन्दू समाज हो हाम्रो। यो न कुनै जात छ, न कुनै भाषा छ, न कुनै धर्म छ, केही पनि छैन। हामी सबै एक छौँ भनेर हामी एक हौँ भन्ने हिसाबले सन्देश दिनको लागि हामीले जुन विश्व रथयात्रा सुरु गरेका छौँ। यो रथयात्रा अहिले तपाईँले देख्दाखेरि मैले अघि पनि भने जुन अनौठो लाग्न सक्छ, जुन दिन एक दिन आउँछ, जुन दिन त्यो दिन एक दिन बाढी आउँछ नि, त्यो दिन हामीले रथ लिएर यो रोडमा निक्लिँदाखेरि त्यो दिन यो गाडीहरू केही पनि हुँदैन। त्यो दिन हाम्रो रथको पछाडि मानव जाति मात्रै हुनेछ। त्यो दिन ल्याउनको लागि हामीलाई धेरै समय लाग्छ, हामीले सङ्घर्ष गर्नुपर्छ, हामी गर्छौँ पनि। र हामीले अहिले गरिरहेको भनेको हामीले आफ्नो खर्चमा गरिरहेछौँ र भोलिको दिनहरूमा हामीलाई सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू सबैसँग हामीले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ उठाएर हामीले भोलि रथयात्रा सुरु गर्नुपर्ने हुन्छ। हामी उठाउँछौँ, तर हामी बन्नको लागि होइन। र हाम्रो जुन
तपाईँहरूको यो रथ यात्रा कहाँबाट गएर जस्तै यो तपाईँको कुन देश जाने, कहाँ कहाँ जाने, के तयारी छ तपाईँहरूको?
अहिलेको हाम्रो रथयात्रा भनेको चाहिँ अहिले हाम्रो देशको 77 जिल्ला र अहिले हामीले जुन यो हाम्रो मूर्तिलाई शुद्धिकरण गर्नको लागि, हाम्रो मूर्तिलाई शक्ति प्रदान गर्नको लागि हामीले जुन हिजो चाहिँ हामीले चाहिँ पशुपतिनाथबाट चाहिँ हामीले जुन रथयात्रा सुरु गऱ्यौँ, पशुपतिबाट हामीले शक्ति जगायौँ। हाम्रो शक्ति त चाहियो नि, हामीले लिएर हिँड्दाखेरि हामीलाई त केही घटनाहरू घट्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले त पशुपतिबाट महादेवलाई शक्ति जागृत गरेर महादेवलाई हामीले त रथमा फिट गरेर हामीले यात्रा गरिरहेको।
यो अब तपाईँको कति कति वर्ष चाहिँ यात्रा गरेर यसको स्थापना हुन्छ, कहाँ हुन्छ यसको स्थापना?
अब यो 152वटा देशमा चाहिँ हाम्रो रथयात्रा विश्व यात्रा हो। अब हामीले कहाँ गएर टुङ्गिन्छ, के गर्छ भन्ने कुरो अहिले हाम्रो हातमा छैन। भोलि महादेवले हामीलाई चाहिँ जहाँ तैँले स्थापना गर भन्नुहुन्छ हामी त्यहीँ। भोलि हाम्रो रथयात्रा हिँड्दा हिँड्दै इन्डियामै स्थापित गर्दै भन्नु होला, भोलि अर्को देशमा स्थापित गर्दै भन्नु होला, हामीलाई जहाँ स्थापित गर्दै भन्नुहुन्छ हामी त्यहीँ स्थापित गरिदिन्छौँ। यो हाम्रो अहिले हाम्रो बसमा छैन कि तपाईँले गरेको प्रश्नमा हामीले दिन सक्ने उत्तर छैन। अहिले हाम्रो यो यात्रा त हो,
भनेपछि यो स्थापना कहाँ हुन्छ अहिलेसम्म थाहा छैन।
अहिले हाम्रो बसमै छैन त, भगवान्को बसमा भएको चिज त हामीले यहाँ गर्न सक्छौँ भनेर भन्न सक्छौँ त।
होइन, कतिपयले त फेरि तपाईँहरूलाई कमाइ खाने भाँडो बनाए पनि भन्लान्, फेरि त्यस्तो पनि भन्न सक्छ।
त्यो त भोलिका समयले देखाउँछन् नि, कसले बनाएको कसले नबनाएको, त्यो त भोलिको समयले देखाइहाल्छन् नि, हामीले अहिले भन्नै पर्दैन नि।
अनि कतिपयले त त्यस्तो सोच बनाएर भन्लान्, त्यसको जवाफ के दिनुहुन्छ?
तपाईँ अहिले कसैसँग 5 रुपियाँ माग्न जानुभयो भने त काम गरेर खान सक्दैनस् भन्ला नि त, भन्दैनन् त। तर काम गरेर खान त सक्छु, तर मलाई 5 रुपियाँ चाहियो त भन्नु होला नि त। तर 5 रुपियाँ किन चाहियो र त्यो 5 रुपियाँ माग्नुको अर्थ के हो त बताउन त सक्नु पर्ला नि त, होइन? त्यस कारणले अहिले मान्छेहरूले जे भने पनि अहिले हामीले उनीहरूको त्यो कमाइ खाने भाँडो भनेर यो भनेर उनीहरूको पछाडि लाग्यो भने त हाम्रो उद्देश्य नै पुरा हुँदैन नि।
अब मान्छेहरूले के भन्छ भने तिनीहरूको पछाडि लाग्न थाल्यो भने हाम्रो उद्देश्य पुरा हुन्छ त? अहिले हुँदैन नि त, त्यो उद्देश्य पुरा नै हुँदैन। त्यस कारणले हामी कसले के भन्छ कसले के गर्दैछ त्यसको पछाडि हामी लाग्दैनौँ। अहिले जति पनि महानुभावहरू हुन्छ हाम्रो रथयात्रामा सामेल हुन चाहनुहुन्छ भने 5 रुपियाँ 10 रुपियाँ उहाँहरूले दानपेटीमा हालेर हाम्रो रथयात्रामा सामेल भएको हामीले महसुस गर्नेछौँ र उहाँहरू पनि हामी सँगसँगै रथयात्रामा हिँडिरहेछ भन्ने कुरा हामीले महसुस गर्नेछौँ र हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिनेछौँ र महादेवले उहाँहरूलाई आशीर्वाद पनि दिनुहुनेछ। उहाँहरू कुनै पनि व्यवसाय गरिरहनु भएको छ, कुनै पनि कार्यमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सुख शान्तिको अनुभव पनि हुनेछ। अहिले देख्दाखेरि अहिले म धार्मिक सोच बोकेर हिँड्दाखेरि चाहिँ मान्छेहरूले त पागल भन्छन् नि। धार्मिक सोच बोक्ने मान्छे, राम्रो काम गर्ने मान्छे त जहिले पनि पागल हुन्छ नि। यो देशमा शक्तिले सरापेको देश त हो। यहाँ मान्छेले कसैले केही गर्छ भने भोलि यो रथयात्रा लिएर हिँड्दै गर्दाखेरि म मारिन नि सक्छु नि, किनभने मेरो पछाडि चाहिँ भोलि धेरै मान्छेहरू मेरो पछाडि लाग्यो भने भोलि चाहिँ उनीहरू धार्मिक सोच बोकेर चाहिँ भोलि अशान्ति मचाउनुहुन्न, त्यसमा शान्ति हुनुपर्छ, अमन चैन हुनुपर्छ भन्ने मान्छेहरूले त मान्छेहरू मेरो पछाडि लागिसकेपछि त जुन राक्षस प्रवृत्ति भएका मान्छेहरूले त मलाई मार्न पनि सक्छन् नि भोलि। यो कुरा त छ नि ग्यारेन्टी। के मारेको होइन र? राजा वीरेन्द्रलाई मारे होइन त? मदन भण्डारी मरेको देश होइन र? ए हरेक चाहिँ भनौँ न धार्मिक सोच भएको मान्छे, अलिकति चाहिँ बुद्धिजीवी मान्छेहरू, अलिकति देश बनाउँछु भन्ने मान्छेहरू त मरिरहेको छन् अहिलेसम्म। त्यो त तपाईँहरूले पनि देखिरहनु भएको छ। र मेन कुरो मिडियाकर्मी साथीहरूले के देखाइदिनु पर्यो भने आज हामीले गरिरहेको सुरु गरेको काम चाहिँ हरेक मिडियामा छ्यापछ्याप्ती हुनु पर्यो कि आज हामीले गरेको काम राम्रो। अब हामीले अहिलेसम्म होम यज्ञ लाउँदै आएका छौँ। भोलि हामीले बानेश्वरमा चाहिँ 19 गते जति पनि के अरे भदौ 23 गते जति जेनजी भाइ बहिनीहरू मरेका छन् नि, तिनीहरूको लागि हामीले रोडमा चाहिँ भोलि हामीले हवन यज्ञ अनि चण्डीपाठ सत्यनारायणको पूजा लाउँदैछौँ। त्यो धरतीलाई दूषित भएको धरतीलाई शुद्धिकरण गर्नको लागि। त्यहाँ आजसम्म किन बुद्धि गएन त? आजसम्म सरकार बनेको कति 3-4 महिना भयो, प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण किन भएन? प्रधानमन्त्रीज्यूलाई हामी बोलाउँदैछौँ भोलि, उहाँले आएर त्यहाँनिर अलिकति भने पनि फुल अक्षता त्यहाँ होममा हालेर त्यो भाइ बहिनीहरूको शान्तिको लागि, त्यो भाइ बहिनीको जुन आत्माले चिर शान्ति पाओस् भनेर त्यहाँनिर होम हाल्नुहुन्छ भन्ने आशा गरेको छ। हामीले प्रधानमन्त्रीज्यूलाई पनि निमन्त्रण पत्र अस्ति पनि दिएका छौँ र आज पनि हामीले पठाइसकेका छौँ, होइन त? निमन्त्रण पत्र पठाइसकेका छौँ। त्यो जति पनि जेनजी भाइ बहिनीहरूले बनाएको मन्त्री परिषदको पुरै मन्त्रीमण्डल ल्याएर त्यहाँ होम हाल्नुपर्छ भोलि। यदि त्यो भएन भने उहाँहरूले यो जेनजी भाइ बहिनीहरूलाई माया गर्नुहुन्न र मानव जातिहरूलाई माया गर्नुहुन्न भन्ने कुरो हामीले भोलि बुझ्छौँ। कुरो बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि अहिले हामीले गरेको काम नै अलौकिक छ कि मान्छेले अहिले देख्दा कुनै पनि कार्य सुरु गर्दाखेरि त्यो अनौठो लाग्न सक्छ कि ठग हो, यो फटा हो, यो यार भोलिका दिनले त बताउला नि त, भोलि मैले ठगेँ कि। अब यो देशमा अहिलेसम्म यत्रो वर्ष चाहिँ राजनीतिक दलहरू राज्य गरेर चाहिँ के उहाँहरूले चाहिँ ठग्नु भएको छैन त? त्यसले देशलाई, यो देशलाई धार्मिक बनाउन सक्नुहुन्थेन उहाँले त। यो के धार्मिक भन्ने बित्तिकै के त धर्ममा यो धर्म ऊ धर्म भन्ने छ र? हिन्दू धर्म नि एउटै हो, इसाई धर्म पनि एउटै हो, मुस्लिम धर्म पनि एउटै हो। तर यो त के हो त भन्दा कुन पसल राख्दाखेरि कति बिक्री हुन्छ भन्ने कुरा भयो कि। तपाईँले चाहिँ कपडा पसल राख्नुभयो, अर्कोले चाहिँ के राख्यो त खाद्यान्न स्टोर राख्यो, अर्कोले चाहिँ अझ किताब पसल राख्यो होला। तर के हो त भन्दा व्यापार एउटै हो, गर्ने कार्य एउटै हो, तर के भयो त भन्दा त्यसलाई व्यापार फरक किसिमले गरेको। हामी यो धर्मको नाममा व्यापार गर्न हिँडेको होइन र हामीलाई त्यसरी नहेरिदिनु हुन पनि म सम्पूर्ण मिडियाकर्मीलाई अनुरोध गर्न चाहन्छु यही मिडिया कन्फरेन्समा। अरू केही छ तपाईँहरूको प्रश्न?
हजुरको नाम पनि भनिदिनु होला अनि यो कुन संस्थाले आयोजना गरेको हो त्यो पनि भनिदिनु होला।
हाम्रो उर्वर भूमि नेपालले यो आयोजना गरेको कार्यक्रम हो र हाम्रो अन्तिम सम्म पनि यो उर्वर भूमि नेपालले नै आयोजना गर्छ। र अहिले हामीलाई जति पनि दान दक्षिणा जसले सहयोग गर्नु भएको छ, हाम्रो यात्रामा जति खर्च हुन्छ अनि त्यो उब्रिसकेको पैसा चाहिँ भोलि हामी फेरि मानव जातिमै हामीले त्यो खर्च लाउनेछौँ। र उर्वर भूमि नेपालले चाहिँ हामीले भोलि एउटा हाम्रो मेन उद्देश्य के छ त भन्दाखेरि हाम्रो देशको शिक्षा भनेको के हो, शिक्षा प्रणाली कुन हो, त्यो शिक्षा प्रणाली चेन्ज कसरी गर्ने भन्ने एउटा जुन कुरा छ, त्यो शिक्षा प्रणाली हामीले एउटा गुरुकुल खडा गर्नेछौँ। त्यो गुरुकुलमा चाहिँ हाम्रो संस्कृति पढाइ हुनेछ। हाम्रो संस्कृति, हाम्रो देशको जुन भूगोल छ त्यो जान्छ, त्यो अनुसारको पढाइ हुनेछ, विदेशी पढाइ हुने छैन। र अनि हामीले अर्को के गर्नेछौँ त भन्दा यदि त्यो पैसा उब्रियो हामीलाई अझ सहयोग गर्दै जानुभयो भने हामीले स्वास्थ्य सेक्टरमा हामीले काम गर्नेछौँ। स्वास्थ्य सेक्टर भनेको फेरि हाम्रो चाहिँ एन्टिबायोटिकको होइन, हाम्रो आयुर्वेदको हुनेछ, आयुर्वेदमा हुनेछ क्या। आयुर्वेदिक चाहिँ हाम्रो स्वास्थ्य सेक्टरमा आयुर्वेद हुनेछ। त्यसमा चाहिँ हरेक किसिमको चाहिँ उपचारहरू हामीले फ्रीमा दिनेछौँ, हामी पैसा लिँदैनौँ कसैलाई पनि।
अब यतापट्टि हजुरको नाम भनिदिनु।
हजुर,
उहाँ पनि नाम भनिदिनुहोस् हजुरको।
अब मैले यति भने उहाँले कुराहरू बोल्नुहुन्छ है।
स्वदेश तथा विदेशका जुनसुकै कुनामा रही सुख दुःखले जीवन बिताइरहनुभएका आम नेपाली नागरिकहरूलाई पूर्व नेपालको तर्फबाट र म मण्डला तर्फबाट नमस्कार छ। हामीले देशमाथि लागेको सतीको श्रापको दाग मेट्न, शहीदहरूको आत्मालाई शान्ति दिन, काल अकालबाट ज्यान गुमाएकाहरूको आत्मशान्तिको लागि चाहिँ हामीले 108 महायज्ञ सङ्कल्प गरेर अगाडि बढेको पूर्व नेपाल तिनवटा महायज्ञ हालसम्म लगाइसकिएको छ र हामीले रथ निर्माण गरेर पशुपतिबाट हामी जुन किसिमले अगाडि बढेका छौँ, देशमाथिको शान्ति स्थापना र विश्व शान्तिको कामना गर्दै हामीले सतीदेवीको मृत शरीरलाई बोकेर महादेवले पृथ्वीबाट लागेको मूर्ति लिएर हामी अघि बढेका थियौँ। र हाम्रो यात्रा कहाँ हो भन्दा जहाँ जहाँ सतीदेवीको अङ्गपतन भएर शक्तिपीठको उत्पत्ति भएको छ र जहाँ जहाँ ज्योतिर्लिङ्ग चतुर्मुख ब्रह्माले ज्योतिर्लिङ्गहरू स्थापना गर्नुभएको छ र जहाँ योगिनी स्थापना गरिएको छ र जहाँ मठ मन्दिर स्थापना भएको छ त्यो ठाउँमा चाहिँ हामी रुद्री हवन, यज्ञ हवन, 18 पुराणभित्रबाट यज्ञहरू लगाउँदै हामी अगाडि बढ्दैछौँ। जसमध्येमा हामीले 2082 साल मङ्सिर 16 गते पशुपतिमा रुद्री यज्ञ हवन र सत्यनारायणको पूजा लगाएर हामी रथ लिएर यात्रा अगाडि बढायौँ र हामी 18 गते बेलुका बालाजुको पुरानो बुधेश्वरीमा गएर हामी बास बस्यौँ र 19 गते हामीले त्यहाँ पनि रुद्री शक्ति जागृत गर्दै हामीले रुद्री सत्यनारायणको पूजा र यज्ञ हवन हामीले त्यहाँ गऱ्यौँ र 19 गते त्यो गऱ्यौँ भने 20 गते हामी त्यहाँबाट फेरि बेलुका अगाडि बढ्यौँ र हनुमान ढोकामा हामी गएर बास बस्यौँ। काल भैरव अगाडि प्राङ्गणमा गएर हामी बास बस्यौँ र 20 गते हामीले त्यहाँ रुद्री 20 गते बास बस्यौँ र 21 गते हामीले त्यहाँ काल भैरवको अगाडि प्राङ्गणमा हामीले रुद्री हवन र सत्यनारायणको पूजा हामीले सम्पन्न गऱ्यौँ र 21 गते बेलुका, आज 22 गते है त हो, 21 गते बेलुका हामी यस भद्रकाली स्थानमा आएर हामी बास बस्यौँ र आज 22 गते हामीले यहाँबाट भद्रकालीको हामीले पूजा गऱ्यौँ, दर्शन गऱ्यौँ, मन्दिर दर्शन गरायौँ र अब आज हामी बेलुका हाम्रो कार्य तालुका अनुसार अब आज हामी बेलुका नयाँ बानेश्वरको एभरेस्ट होटल अगाडि हामी पुग्नेछ, बास बस्नेछौँ र भोलि हाम्रो विशेष कार्यक्रम, हाम्रो उद्देश्य नै थियो जहाँ जहाँ सतीदेवीको अङ्गपतन भएर शक्तिपीठको उत्पत्ति भएको छ र जहाँ जहाँ धेरैले एक रातमा ज्यान गुमाएको छ त्यो ठाउँ पितृमोक्षको लागि हामी कार्य गर्ने भनेका थियौँ। त्यसैले गर्दाखेरि अहिले गत भदौ 22, 23 र 24 गते जेनजी आन्दोलनमा परेर 76 जनाले ज्यान गुमाउनु भएको छ र सयौँ घाइते हुनुभएको छ। त्यसले गर्दाखेरि भोलि हामी 76 जनाले ज्यान गुमाए तापनि सरकारले 45 जनालाई शहीद घोषणा गरेको छ। अरू बाँकीको विषयमा चाहिँ अझै पनि खोजी छानबिन गर्दैछ के हो भनेर थाहा छ के हो भनेर, तर ज्यान त 76 जना गएको हो। 45 जनालाई शहीद घोषणा गरिए तापनि आखिरमा ऊ पनि मानवै थियो, कसरी तर 76 जनाको ज्यान गएको छ। हामी 45 जना मात्र नभएर 76 जनाकै हामी आत्माको चिर शान्तिको हामी कामना गर्दै उहाँको आत्मा पितृ मुक्तिको लागि भोलि हामी एक्का लगाउँदैछौँ। पहिला हामी अब 76 जनामा सबैको शहीदहरूको सबैजनाको फोटो हामीसँग छैन, उपलब्ध नभएको कारणले गर्दाखेरि अहिले जो 45 जना शहीद घोषणा गरिएको छ उहाँहरूको फोटो हामीले सञ्चार माध्यमबाट हामीले उपलब्ध गरेका छौँ र त्यही फोटो राखेर हामीले ब्यानर बनाएका छौँ। अनि अरू जुन बाँकी रहेका ज्यान गुमाउनु भएकाहरूको फोटो उपलब्ध नभएको कारणले गर्दा उहाँहरूको फोटो हामीले राखिने छैन। तर पनि हामी सम्बोधन गर्दाखेरि र आत्मशान्तिको कामना हामीले गर्नुपर्दाखेरि हामी सबैजना 76 जनाको हामी चिर शान्तिको कामनासहित हामी त्यहाँ हामी त्यहाँ चाहिँ माल्यार्पण गर्नेछौँ। त्यस पछाडि हामी दीप प्रज्वलन गर्नेछौँ र हामी उहाँहरूको यज्ञ
अनि भइरहेको छ।
एक्का लगाउनेछौँ, जसमा हामी त्यसमा रुद्री हुनेछ, त्यसमा हामी चण्डीपाठ हुनेछ र त्यसमा त्यहाँ हवन हुनेछ र हामी ती पितृहरूको मोक्ष होस् भनेर हामीले कामना गर्नेछौँ।
दुईजना टोलीहरू आउनु भएको थियो, यो चाहिँ विशेष सबैलाई थाहा छ। अनि एउटा हजुरको क्लबमा पनि एउटा यस्तो यस्तो कार्यक्रम हुँदैछ भोलि बानेश्वरमा भनेर यसो विषयमा चाहिँ मिडिया
र त्यसैले हामी आज यस पत्रकार मार्फतबाट, सम्मेलन मार्फत हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामीले व्यापक रूपमा सबैलाई निमन्त्रणा गर्न सकेनौँ।
अलिकति
5000 हामीले निमन्त्रणा छपाएका थियौँ दुःख सुखले, तर बाँड्न त यो बाँडिएको छ। कतिले अब हेर्नुहुन्छ हेर्नुहुन्न, कतिले हेरेर फाल्नुहुन्छ र जतिले हेर्नुभएको छ तपाईँहरूले ती शहीद परिवारहरू समक्ष पनि खबर पुर्याइदिनु होला। तपाईँहरूकै जो परिवारले ज्यान गुमाएको छ तपाईँहरूलाई हामी आज त हाम्रो परिवार होइन भनेर लाग्ला, तर त हामीलाई यति माया छ र हामी उहाँहरूको पितृमुक्तिको लागि हामी कार्य गर्न खोज्दैछौँ भने आज तपाईँको आफ्नो परिवारको ज्यान गुमाउँदाखेरि कति पीडा भएको होला। त्यसले गर्दाखेरि हामी आज यत्रो त्याग गरेर हामी आज 77 जिल्ला जहाँ जहाँ शहीद अङ्गपतन भएर क्षतिग्रस्त भएको छ, आज विश्व भ्रमणमा हामी नै हिँड्दैछौँ। त्यसले गर्दाखेरि आज ती 76 जनाको आत्माको शान्तिको लागि, पितृमोक्षको लागि हामी जुन यज्ञ कार्य गर्दैछौँ र शहीद परिवारहरू सबैजना आइदिनु होला। सबैजना आइदिनु हुन म यसै पत्रकार सम्मेलन मार्फतबाट हार्दिक निमन्त्रणा गर्दछु। र जति घाइते हुनुहुन्छ घाइतेहरू पनि तपाईँहरू पनि आइदिनु होला, यस कार्यमा आइदिनु होला। किन भन्दाखेरि हामी एउटा अर्को प्रश्न, एउटा कुरा हामी के भन्न चाहन्छौँ भन्दाखेरि परिवर्तनको लागि लखन सिंहबाट सुरु भएको शहीद हुन आज जेनजी आन्दोलनसम्म पुगेको छ, तर पनि देशले विकास पाउनुभन्दा पनि झन् देश खाडलतिर गइरहेको छ, नागरिकहरूको भविष्य अन्धकारतिर गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी यो चाहन्छौँ अब उपरान्त परिवर्तनको लागि कसैले पनि ज्यान गुमाउनु त कुरै छोडौँ, कसैले एक थोपा पनि रगत बगाउन नपरोस् र जो चाहिँ एउटा राज्य सञ्चालनमा पुग्नुहुन्छ उहाँहरूको सद्बुद्धि आओस् र यहाँ आर्थिक क्रान्ति, कृषि क्रान्ति, औद्योगिक क्रान्तिद्वारा देशलाई एउटा सम्पन्नता बनाउनतिर उहाँहरूको सद्बुद्धि आओस् भन्दै म यस पत्रकार सम्मेलन मार्फतबाट चाहिँ अझ टुङ्ग्याउनुभन्दा अगाडि अलिकति मैले भन्नु पर्यो, किनभने नेपाल भनेको एउटा तपोभूमि हो, विश्वको शिर हो। नेपाल भनेको तपोभूमि हो, नेपाल भनेको एउटा शुद्ध भूमि हो। तर फेरि यहाँभन्दा 2500 वर्ष अगाडि विश्वलाई नै शान्तिको सन्देश दिन सक्ने गौतम बुद्धको जन्म भएको यही देश हो। तर आज हाम्रो देशमा दिगो शान्ति स्थापना भएको छैन र आज विश्व पनि हिंसातिर गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामी यस कार्यबाट हाम्रो देशमा दिगो शान्ति स्थापना गराउन पनि हामी एउटा चाहिँ भूमिका खेल्नेछौँ र साथसाथै विश्वलाई पनि हिंसाबाट एउटा शान्तितिर ल्याउनलाई हामी 2500 वर्ष पछाडि हामी आज यो अभियान कार्य लिएर अघि बढेका छौँ। र यो कार्य पुरा गराउनको लागि एक्लैले चाहेर केही हुँदैन, सबैले चाहे जे पनि हुन्छ, सबै हिँड्न बाटो लाग्दा बाटो देखाउन एउटै हुन्छ। आज त्यो बाटो उर्वर भूमि नेपालले देखाएको छ र यो बाटोमा सम्पूर्ण नेपालीहरूले लागिदिनु हुन, हेरिदिनु हुन र साथ सहयोग पुर्याई यस कार्यलाई गन्तव्यमा पुर्याउनलाई साथ र सहयोग गरिदिनु हुन भने